Guys, welcome back to my new vlog. I hope हजुरहरू सन्चै हुनुहुन्छ र म पनि सन्चै छु। र आज चाहिँ काका घर पूजा छ, सो त्यसको लागि जाँदैछु र हेर्दै गर्नु के कस्तो हुन्छ भिडियो।
सो काका घर चाहिँ सत्यनारायणको पूजा पनि हो गाइस, अनि सिन्दुर पोते पनि गर्ने अरे काकाको। सो त्यसको लागि यहाँ पण्डितजी रेखिहाल्नु हुँदैछ र यहाँ चाहिँ सब्जीहरू काट्नु हुँदैछ दिदी भाउजूहरू, र यहाँ रोटी पकाउनु हुँदैछ, हेर्न सक्नुहुन्छ। जग्गा नभएर यस्तो हुँदैछ गाइस, कोही भित्र कोही बाहिर, हेर्न सक्नुहुन्छ। यहाँ भित्र चाहिँ भाउजू पकाइरहनु भएको छ रोटी।
हाम्रो दादा चाहिँ गाइस के अरे खोर्सानी धुन आउनु भएको अरे। मोटरको स्विच दिएर धुन न।
भन्नुहोस् तपाईँ यस्तो कुरो उस्तो कुरो, ह्यान भन त्यान भन।
हेलो गाइस, यहाँ सब्जी पकाउन आँटेको हामीले।
मेरो त फेरि जानुपर्ने टाढै छ, कहाँ भन्नुहुन्छ भने म दोकान जानुपर्ने, चापात दिन जानुपर्ने, मेरो त यस्तो समस्या भइरहेछ अहिले।
भन्न हेलो गाइस भन्नु।
गाइस सब साह्रै ऊ भएको छ अरे, दाइ गयो अब।
सादा खाइदिन पऱ्यो।
अब पर्सि रिसेप्सनको लागि चाहिँ दुईवटा हुन् कि तिनवटा हुन्? आउनु होला।
तिनटा।
यो तिनवटा हुन् रिसेप्सनको लागि।
60 किलो छन् यहाँ तिनटामा।
हजुरहरू पनि आउनु होला। काकालाई इन्भाइट गरे पनि नगरे पनि म गर्दैछु छोरीले। अरू यहाँ चाहिँ सब्जी बनाउने अरे काकाहरू। लु अब आज कस्तो के हुन्छ, कस्तो के हुन्छ, अगर मिठै भएछ भने सब्जी हायर बोलाउन
त्यो त एकदम हायर एकदम बोलाउन सक्छ नि, जसले पनि सक्छन्।
सक्नुहुन्छ।
अरू हामी यसै पनि बनाइन्छौँ हामी।
दिनको कति?
हाम्रोको बेसी पर्दैन, 1000 2000 रुपियाँ दिए पनि हामीलाई हुन्छ।
एकजनाको 2000 अरे गाइस।
एकजनाको होइन, हामी कमिटीमा चारजना हुन्छौँ।
चारजनामा 2000 दिए हुन्छ अरे गाइस। हाम्रो फुच्ची पनि राम्री भएर आइछ ऊ, लज लाज लाग्यो। गाइस मेरो चक्कु भनेर भात्नेको कोसिस गर्नुहुँदैछ दिदी। यो चाहिँ साह्रै नाइन्साफी हो, मेरो चक्कु भनेर त्यसो गर्नुभएको अरे सब्जी काटिसकेर पनि गाइस, हेर्न सक्नुहुन्छ।
सो यहाँ चाहिँ पूजा चलि नै रहेको छ, हेर्न सक्नुहुन्छ। र यहाँ चाहिँ बेहुली के अरे कपाल मिलेन र म चाहिँ मिलाइदिँदैछु कपाल दिदी र म भएर, मतलब सिउँदो फाडेर उ गरेको रहेनछ, सिन्दुर हाल्ने नि त। सो त्यसको लागि चाहिँ सिउँदो फाडेर खोपो बनाइदिन आँटेका हामीले। सिउँदो बहिनीले अगाडि नै कपाल बनाइदिएकी थिइन्, तर सिउँदो फाडेकी रहेनछिन्। अनि सिउँदो फाडेर बनाइदिउँ भन्दाखेरि ल भन्नुभयो। अनि सो त्यसको लागि चाहिँ हामी यसो गर्दैछौँ, हेर्न सक्नुहुन्छ। सिउँदो फाडेर चाहिँ कपाल मतलब खोपो बनाइदिन आँटेका, हेर्न सक्नुहुन्छ।
सिउँदो त कहिले
सो त्यही हो गाइस, अब घर छेउमा पूजा भएपछि आफ्नै घरमा भए जस्तो यताउता गरिदिनै पऱ्यो, ढिलो नै हुन्छ भ्लग आउन। के अरे रेकर्ड त मैले दिउँसै गरेकी थिएँ, तर ढिलो भएको छ, हेर्न सक्नुहुन्छ भ्लग आउन।
गाइस यता हेर्नु त, यता हेर्नु न, बेहुली कस्तो लाग्यो भनिदिनु होला। अब यही भोइस हुन्छ कि अर्को भोइस हुन्छ, बेहुली हेर्ने मान्छे चाहिँ म पनि छु गाइस, यसमा चाहिँ म पनि सामेल छु। हेर्नु भन्दा
लिडर चाहिँ म हो। लिडर म हो।
लिडर चाहिँ मै हो।
र गाइस यहाँ चाहिँ बेहुला बेहुलीको पूजा गर्नुहुँदैछ, पण्डितजीले पूजा गर्नको लागि बोलाउनु भएको थियो। सो त्यसको लागि पूजा गर्नुहुँदैछ र मैले जति रेकर्ड गर्न सकेँ त्यति चाहिँ देखाउँदैछु गाइस, हेर्न सक्नुहुन्छ। र मैले चाहिँ सिन्दुर हालेको त्यो चाहिँ मिस गरेछु गाइस। म उता भाउजू घर गएको थिएँ, त्यतिखेर सिन्दुर हाल्नु भएछ। सो त्यो चाहिँ रेकर्ड गर्न सकिनँ, मलाई चाहिँ त्यो चाहिँ ठुलो अफसोस भएको छ। सो गाइस भिडियो बनाएर पनि त भएन, एडिटिङ गर्नु पऱ्यो, टाइम लाग्छ। अब घर छेउमा पूजा भएपछि त त्यस्तै हो गाइस। ऊ ब्याकग्राउन्डमा सुनिराख्नु भएको छ होला गाना साना बजेको होइन, यस्तै हो। अब के गर्नु, यसो कामसाम पनि गरिदिनु पऱ्यो। र दिदी र म चाहिँ यहाँ रोटी बनाउँदैछौँ, हेर्न सक्नुहुन्छ, बाहिर नै बनाउँदैछौँ दिदी र म चाहिँ। र गाइस आज चाहिँ मैले धेरै रोटी पकाएर होला, कस्तो भएको थियो भने तेलमा धेरै बेर बस्यो भने ग्यास हुन्छ भन्नुहुन्थ्यो मम्मी, हो रहेछ। आज मैले थाहा पाएँ गाइस, थुप्रो बेर रोटी पकाएर आज एहसास भयो कि मलाई चाहिँ। मलाई पहिले पहिले लाग्थ्यो ए होइन हौ तेलमा बस्दैमा के हुन्छ जस्तो लाग्थ्यो, अहिले थाहा भयो कि हुँदो रहेछ ग्यास भनेर। सो बे चाहिँ राम्रो राम्रै गयो। भिडियो हेरिदिनु होला हजुरहरूले, यसरी नै माया दिनुहुन्छ भन्ने धेरै नै आश छ।
बेहुला बेहुली त हाँसेकै देखिँदैन त। हाँस्नु हजुर।
र म चाहिँ घरतिर हिँडेको गाइस, र छेउमै हो हाम्रो घर र काकाहरूको घर पनि। र भिडियो के कस्तो लाग्यो कमेन्ट गरेर भनिदिनु र यसरी नै माया र सपोर्ट गरिराख्नुहुन्छ भन्ने धेरै आश छ। Thanks for watching, bye bye. Like comment share गरिदिनु।